बेलौरी नगरपालिका 4 नम्बर वडा कार्यालय कञ्चनपुर। सुदूरपश्चिम प्रदेश अन्तर्गतको कञ्चनपुर जिल्लाको एक सुन्दर नगरपालिका हो बेलौरी। नगरपालिकाका 10वटा वडा मध्येको एउटा वडा हो 4 नम्बर। धार्मिक सांस्कृतिक परम्पराले भरिएको र विभिन्न समुदायको बसोबास भएको भनेर यस वडालाई चिन्ने गरिन्छ। सङ्घीयता गठन पश्चात नगरपालिकाका सबै वडामा निर्वाचित टिम रहेका छन्, जसले वडाको समग्र आर्थिक तथा पूर्वाधार विकास गर्ने कुरालाई अगाडि बढाएका छन्। अन्य वडासँगै नगरको यस वडाले पनि वडाको समग्र विकासमा ध्यान दिएको छ। तर अन्य वडाको तुलनामा भने यस वडाले गएको 5 वर्षमा उल्लेख्य प्रगति हासिल गरेको छ। सङ्घीय शासन प्रणाली आउनु अगाडि जिल्ला स्थित सदरमुकाम महेन्द्रनगर क्षेत्रबाट निकै टाढा तथा दुर्गमको ठाउँ भनेर चिनिने यस वडामा सङ्घीयताको उदयपछिको 5 वर्षमा निकै परिवर्तन भएको छ। वडामा वडा अध्यक्ष अर्जुन ढकाल सहित निर्वाचित टिमले वडाका विभिन्न आवश्यकतालाई परिपूर्ति गर्दै गएको छ। सदरमुकाम महेन्द्रनगर क्षेत्रबाट टाढा रहेको यस वडामा विगतमा सामान्यतया हिँडडुल गर्न समेत सडकको पहुँच निकै कम मात्रामा भएको अवस्था थियो। सामान्य सडक भए पनि बर्खाको समयमा हिलोको सडकमा ओहोर दोहोर गर्नुपर्ने बाध्यता यहाँका स्थानीयले भोग्दै आएका थिए। तर हाल आएर भने समस्या समाधान भएको छ। सडक नभएको स्थानमा सडक बनेको छ। वडाका धेरैजसो सडक कालोपत्रे समेत भएका छन्। यो सँगै गाउँ गाउँमा सिंहदरबार भन्ने नारालाई यस वडाले आत्मसात गर्दै वडावासीलाई सहजताको सेवा प्रदान गरेको छ। नगरपालिकाबाट प्रत्याभूत हुने सेवा सुविधा वडाले वडाबाटै प्रत्याभूत गरेको छ। राम्ररी सडकको पहुँच समेत नपुगेको वडाले अहिले धमाधम नयाँ सडक पाएको छ, जसको स्तर उन्नति गर्ने तथा कालोपत्रे गर्ने कार्यलाई वडाले प्रत्येक वर्ष बजेट विनियोजन गरेर वडावासीलाई सहज पारिदिएको छ। ठाउँ ठाउँमा सडकका नयाँ ट्र्याकहरू खोलिएका छन्, जसले गर्दा वडावासीले सडक नहुँदा भोग्दै आएको समस्या समेत समाधान भएको छ। यसैगरी शिक्षाको क्षेत्रमा निकै दयनीय अवस्था रहेको वडा भनेर चिनिने वडामा अहिले शैक्षिक सुधारका कार्य पनि भएका छन्। यसैगरी शिक्षाको क्षेत्रमा निकै दयनीय अवस्था रहेको भनेर चिनिने 4 नम्बर वडामा अहिले शैक्षिक सुधारका कार्य पनि भइरहेका छन्, जसका कारण शिक्षा क्षेत्रमा पनि वडाले बिस्तारै सुधार गर्दै गएको छ। तथापि वडाको निर्वाचित टिमले वडाको समग्र सुधारको पाटोलाई सुधार गरेको छ।
हामी 2074 साल असार 14 गते निर्वाचन भयो स्थानीय तहको। निर्वाचन भइसके पश्चात म नेकपा एमालेको तर्फबाट बेलौरी नगरपालिका वार्ड नम्बर 4 को वडाध्यक्षमा मलाई जनताहरूले अमूल्य मत दिएर मलाई निर्वाचित गराउनु भयो। जनताहरूको अपेक्षा यसलाई अर्जुन ढकाललाई वडाध्यक्षमा निर्वाचित गरायो भने भोलिका दिनमा विकास निर्माणको सन्दर्भमादेखि लिएर स्वास्थ्य शिक्षामा चाहिँ उसले राम्रो प्रकारले काम गर्न सक्छ भन्ने प्रकारले उहाँहरूको एउटा जुन अपेक्षा थियो त्यसको आधारमा उहाँले मलाई निर्वाचित गराउनु भयो हो। र जनताको म्यान्डेट अनुसार म निर्वाचित भइसकेपछि हामीहरूले निर्वाचित भइसकेपछि जनताको कामहरूलाई पनि हामीले निरन्तरता, एकदमै निरन्तरता दिइरहेछौँ। जस्तै तपाईँको भनेको सिफारिसको सन्दर्भमा पनि कुनै एउटा डकुमेन्टहरू नपुगेको सन्दर्भमा पनि केही व्यवहारिकतालाई पनि हेरेर हामीले चाहिँ धेरै चाहिँ कामहरू गरेका छौँ। 2048 सालदेखि पेन्डिङ रहेका कामहरू, विवादित मुद्दाहरूलाई पनि हामी निर्वाचित भइसकेपछि हामीले गाउँघरमा गएर पनि ती मुद्दाहरू पनि समस्या समाधान गरिदिएका छौँ। र मुख्यतया के छ भने सडक निर्माणमा हामी निर्वाचित भइसकेपछि जुन एकदमै 2.5-3 फिट गहिरा खाल्टाहरू रहेका सडकहरू जहाँ आवत जावतका निमित्त धेरै कठिन रहेको सडक, जस्तै तपाईँको भनेको रिछा कृषि विकास ब्याङ्कदेखि रिछा हुँदै मोतीपुर जाने बुटाबारी जाने सडक जुन प्रकारको थियो, एकदमै त्यसमा खाल्टाखुल्टीहरू थिए, एकदमै ठुलो खाल्टोहरू थियो। त्यसमा पनि बेलौर नगरपालिका वार्ड नम्बर 4 को बजेट, पहिलो बजेटबाट नै बेलौर नगरपालिका वार्ड नम्बर 4 ले त्यो बाटो निर्माण गरेको हो र अहिले पनि एकदमै चाहिँ बाटो चाहिँ एकदमै राम्रो अवस्थामा छ र त्यो अब कालो पत्री गर्ने हामी तर्खरमा लागिरहेका छौँ। यसै गरी बेलौर नगरपालिका 4 मा रहेका धेरै बाटोहरू वास्तवमा भन्नुपर्दा हामी निर्वाचित हुनुभन्दा पहिला र अहिलेमा हामीले धेरै प्रकारले चाहिँ तपाईँको भनेको सुगम रूपमा अहिले चिनिन्छ। र मेन कुरा के थियो भने बेलौर नगरपालिका वार्ड नम्बर 4 को बुटाबारी भयो, मोतीपुर भयो, पुरीटोलहरूतिर भयो, त्यतातिरको बाटोहरू एकदमै दयनीय अवस्थामा थियो। कसैले पनि यहाँ चाहिँ धेरै सांसदहरू भए, धेरै मन्त्रीहरू भए यहाँबाट, तर कसैले हेरेको थिएन। तर हामीले चाहिँ बेलौर नगरपालिका वार्ड नम्बर 4 को पहलले ती बाटोहरू सम्पूर्ण हामीले चाहिँ मर्मत गरिसकेका छौँ, निर्माण गरिसकेका छौँ। 2 मिटरको 4 मिटरका बाटोहरूलाई हामीले 12 मिटर बनाइसकेका छौँ र कालो पत्रेको निर्माणको प्रक्रियामा अगाडि बढेका छौँ। टेन्डर प्रक्रिया अगाडि बढिसकेको छ र त्यसै अन्तर्गत बेलौर नगरपालिका 4 नम्बरभित्र भित्री चक्रपथ र बाहिरी चक्रपथले पनि छोएको छ यस वडालाई। स्वास्थ्यको सन्दर्भमा भन्नुपर्दा प्राथमिक स्वास्थ्य केन्द्र हामी निर्वाचित हुनुभन्दा पहिला एकदमै दयनीय अवस्थामा थियो, डाक्टरविहीन अवस्थामा थियो र अहिले हामी आइसके पश्चात 25 शय्याको अस्पताल निर्माणको कार्य चाहिँ सुरु भइसकेको छ, ठेक्का प्रक्रियामा गइसकेको छ। अनि अब चाहिँ केही वर्षभित्र नै त्यस चाहिँ 25 शय्याको बेलौर अस्पतालको रूपमा चाहिँ त्यो चाहिँ विकास स्तरोन्नति हुँदैछ। र शिक्षाको सन्दर्भमा पनि हामी निर्वाचित भइसकेपछि शान्ति माध्यमिक विद्यालय शान्तिपुरमा पनि हामीले चाहिँ धेरै आन्तरिक बजेटहरू बेलौर नगरपालिका वार्ड नम्बर 4 का आन्तरिक बजेटहरूले पनि हामीले चाहिँ त्यहाँ चाहिँ तपाईँको भनेको शैक्षिक सुधारका कार्यक्रमहरू, छात्रवृत्तिका कार्यक्रमहरूदेखि लिएर पहिलो बेलौर नगरपालिका मात्रै नभएर कञ्चनपुर जिल्लाकै पहिलो सेनिटरी प्याडको मेसिन राख्ने चाहिँ पहिलो हाम्रो चाहिँ वडा पनि हो। हामीले नै सुरुवात गरेको, कञ्चनपुरमा पनि हामीले सबभन्दा पहिलो चाहिँ सुरुवात गरेको हामीले शान्ति माध्यमिक विद्यालय शान्तिबाट सुरुवात गरेका थियौँ। यसै प्रकारले समग्रमा हेर्नु पर्दाखेरि स्वास्थ्य, शिक्षा, सडकमा चाहिँ हामीले चाहिँ धेरै फड्को मारिसकेका छौँ र अब हामी चाहिँ यस आफ्नो 5 वर्षको कार्यकालको अन्तिम अन्तिममा आइसकेका छौँ र हामीहरूले जुन प्रतिबद्धता जनतामा दिएका थियौँ ती प्रतिबद्धता मध्येमा 90% हामीले पुरा गरिसकेको अवस्था छ। अन्य वडाको भन्दा यसमा हामीले चाहिँ धेरै प्रकारले चाहिँ विकास निर्माणको सन्दर्भमा, स्वास्थ्यको सन्दर्भमा, शिक्षाको सन्दर्भमा हामीले धेरै प्रकार चाहिँ फड्को मारिसकेको अवस्था छ। त्यस्तै गरी ज्येष्ठ नागरिकको सन्दर्भमा हामीले कमल वितरणको कार्यक्रमहरू लिएर स्वास्थ्य शिविरहरूदेखि लिएर कार्यक्रम गरेका छौँ, दलित दलित कार्यक्रमहरू गरेका छौँ। त्यस्तै प्रकारले चाहिँ महिलाहरूका लागि नेतृत्व विकासका कार्यक्रमहरू गरेका छौँ, सिलाइ कटाइका कार्यक्रमहरू गरेका छौँ। त्यसले गर्दाखेरि हामी निर्वाचित भएर आइसके पश्चात जुन गरेका कार्यहरूले गर्दा हामी आफै एकदमै चाहिँ गर्व गर्छौँ, किनभने जनताले हामीलाई आफ्नो मेन्डेट दिएर जिताउनु भयो। वास्तवमा भन्नुपर्दाखेरि वास्तवमा जनताको अपेक्षा अनुसारले काम गरियो। कहिले हामीले चाहिँ आफ्नो अन्यत्री भन्ने प्रकारले हेरेन, यो पार्टी ऊ पार्टी भन्ने प्रकारले कहिले पनि हेरिएन र जनताको मेन मेन समस्याहरूलाई समाधान गर्दै उहाँहरूको समस्या समाधानका निमित्त रात दिन हामी तत्पर भयौँ। आफ्नो सम्पूर्ण प्रकारले आफ्नो घरको काम छोडेर, आफ्नो आफन्तीहरू सबै छोडेर पनि हामी चाहिँ जनताको माझमा गयौँ, जनताको काम गऱ्यौँ र अहिले हामी चाहिँ एकदमै चाहिँ 5 वर्षको कार्यकालमा जनताले दिएको चाहिँ जुन प्रकारको मेन्डेट थियो, मेन्डेटको हामी अगाडि बढ्यौँ। म एकदमै यसमा चाहिँ खुसी छु। जनताहरूले चाहिँ मलाई जुन जुन प्रकारले भोट दिनुभएको छ, उहाँहरूलाई चाहिँ म भोट दिनुभयो, जिताउनु भयो र उहाँहरूको अपेक्षा अनुसार काम गर्ने मलाई अवसर दिनुभयो। यसका लागि म जनताहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन पनि चाहन्छु। अब यसमा के छ भने बेलौर नगरपालिका वार्ड नम्बर 4 भनेको बेलौर नगरपालिकाकै एउटा सदरमुकाम हो। यसमा चाहिँ भनेको मुख्यतया भनेको बजार क्षेत्र पर्ने भएको हुनाले र केही तपाईँको भनेको ग्रामीण क्षेत्रहरू पनि पर्छ। यहाँको मुख्य पेसा भनेको हाम्रो उखु खेती भयो, धान खेती भयो, गहुँ खेती भयो र अहिले भनेको बेलौर नगरपालिका 4 भित्र पनि तपाईँको भनेको कृषि फर्महरू पनि छ। कृषि फर्महरू छ। जब तपाईँको भनेको पशुपालनमा पनि यहाँ मान्छेहरू चाहिँ बेलौर नगरपालिका वार्ड नम्बर 4 का चाहिँ पशुपालनमा, भैँसी पालनमा भयो, बाख्रा पालनमा भयो, माछा पालनमा भयो, कुखुरा पालनमा चाहिँ भनेको अन्य वडाभन्दा बढी प्रकारले अहिले चाहिँ यहाँ चाहिँ युवाहरू चाहिँ स्वरोजगार कार्यक्रमहरूमा चाहिँ अग्रसर रहेको हामीले चाहिँ पाएका छौँ। अब हाम्रो के छ भने बेलौर नगरपालिका वार्ड नम्बर 4 ले अनुदान भनेको हामीले के गरिरहेका छौँ भने किसानहरूलाई हाम्रो भनेको बजेट भनेको एकदम न्यून हुन्छ। वार्ड नम्बर 4 को बजेट भनेको नगरपालिकाले हामीलाई बजेटको दायरा भनेको हामीलाई यो वर्ष मात्रै तपाईँको भनेको 50 लाख मात्रै दिएको थियो। त्यस अन्तर्गत हामीले चाहिँ भनेको कार्यालय सहयोगीको तलब भत्ता पनि त्यसबाट खुवाउनु पर्ने अवस्था, बिजुलीको बिल पनि त्यसबाट तिर्नुपर्ने अवस्था, लगायत अन्य चाहिँ स्टेसनरीदेखि लिएर कार्यालय व्यवस्थापन सबै त्यसबाट तिर्नुपर्ने र त्यसैको साथसाथै त्यही पैसाले पनि विकास निर्माण गर्नुपर्ने अवस्था पनि रहेको कारणले गर्दाखेरि एकदम चुनौती नै रह्यो। र हामीले एकदमै ठुला चाहिँ अब कार्यक्रमहरू मा चाहिँ जस्तै तपाईँको अनुदानका कार्यक्रमहरूमा हामीले चाहिँ किसानहरूलाई दिन सकेनौँ। किन दिन सकेनौँ भने हाम्रो चाहिँ विकास बजेटलाई पनि हामीले निरन्तरता दिनुपर्ने र अनुदानलाई पनि निरन्तरता दिनुपर्ने भएको कारणले गर्दाखेरि हामीले मोटर बोर्डहरूका चाहिँ कार्यक्रमहरू भयो, सोलर पम्पसेटको कार्यक्रमहरू भयो, लगायतको ती कार्यक्रमहरू गयौँ र चाहिँ तपाईँको अनि प्रदेश सरकारले र सङ्घीय सरकारले र नगरपालिकाले दिएका चाहिँ अनुदानका चाहिँ कार्यक्रमहरू खुलेको बेलामा हामीले किसानहरूलाई अनुदान खुलेको छ भर्नुहोस् भन्ने प्रकारले हामीले वार्ड नम्बर 4बाट सिफारिस गरेर उहाँहरूलाई पनि गोठ सुधारका कार्यक्रमहरूमा हामीले चाहिँ लगायत हामी आफै बैठकमा बसेका हुन्छौँ। त्यसको समितिको सदस्य म पनि रहेको कारणले गर्दाखेरि हामीले चाहिँ त्यस बैठकबाट चाहिँ जुन काम गर्ने खालका किसानहरूलाई, जुन बेरोजगार किसानहरूलाई, वैदेशिक रोजगारबाट फर्केर आएका किसानहरूलाई हामीले चाहिँ तपाईँको भनेको अनुदानका कार्यक्रमहरूमा समावेश गरेका छौँ। जस्तै गोठ सुधार कार्यक्रमहरू छ, अन्य माछा पालनका चाहिँ त्यो पोखर निर्माणका कार्यक्रमहरूमा हामीले चाहिँ सिफारिस गर्दै उहाँहरूले पाउनु भएको छ, काम गर्नु भएको छ। कुखुरा पालनका लागि पनि तपाईँको भनेको खोर सुधारको कार्यक्रमहरू छ। त्यसले गर्दाखेरि हामीले चाहिँ सक्दो बेलौर नगरपालिका वार्ड नम्बर 4ले सक्दो प्रकारले चाहिँ हामीले चाहिँ किसानहरूलाई चाहिँ सहयोग गरेर उहाँहरूलाई चाहिँ आत्मनिर्भर बनाउने तर्फमा चाहिँ हामी बढेको अवस्था चाहिँ हो। अब मेन कुरा के छ भने बेलौर नगरपालिका वार्ड नम्बर 4मा जति अन्य वडामा जतिको असन्तुष्टि, वडाध्यक्षले यो काम गरेन भन्ने प्रकारले हामीले वडाध्यक्षसँग अफिसियल रूपमा हामीले यो अपेक्षा गरेका थियौँ, यो काम गरेन भन्ने प्रकारले कुनै पनि व्यक्तिहरू असन्तुष्टि चाहिँ छैन। अनुदानका कार्यक्रममा वडा अब चाहिँ वडाले मलाई दिएन भन्ने प्रकारको कसैको चाहिँ अब चाहिँ तपाईँको भनेको चाहिँ त्यो लाग्न सक्छ, लागेको पनि होला। किनभने ठुलो वडा छ, हामीले सबैजना समेट्दाखेरि कम बजेटमा हामीले सबैजना समेट्दाखेरि केही व्यक्तिहरू छुटेको हुनसक्छ। चाहँदा चाहँदै पनि तपाईँको भनेको दिँदा दिँदै हामीले चाहिँ दिने इच्छा हुँदाहुँदै, चाहना हुँदाहुँदै पनि कुनै अब चाहिँ कुनै व्यक्ति छुटेको छ, किसान छुटेका छन्, हामीले महसुस गरेका छौँ। र 90% पब्लिकहरू खुसी छन् भने 10% पब्लिकहरूले हामीलाई दिएन भन्ने प्रकारको एउटा सानो मनस्थितिका साथ जुन प्रकारले बस्नु भएको छ त्यो हुनसक्छ। किनभने उहाँहरूको वास्तवमा चाहिँ सोचाइ हुनसक्छ। त्यसले गर्दाखेरि त्यस्तो असन्तुष्टि जस्तो मलाई अफिसियल रूपमा अन्य उसमा चाहिँ सहयोग गरेन भन्ने प्रकारको असन्तुष्टि होला जस्तो मलाई चाहिँ लागेको छैन। किन सबैतिरबाट चाहिँ राम्रो प्रकारकै सहयोग गर्नुभएको छ भन्ने प्रकारको पब्लिकबाट पनि सुन्न आएको छ। र त्यस्तो प्रकारको एकदमै यहाँ आएर चाहिँ पब्लिकहरूले आउने एकदमै चाहिँ तपाईँको भनेको काम भएन भन्ने प्रकारले एकदमै थर्काउने प्रकारको अन्य वडाहरूमा चाहिँ धेरै प्रकारको चाहिँ गाली गर्नेदेखि लिएर वडा अध्यक्षहरूलाई दुर्व्यवहार गर्ने प्रकारका चाहिँ जुन प्रकार देखिन्थे काम नगरेर त्यस्तो प्रकारको यस वडामा चाहिँ देखिएको अवस्था चाहिँ छैन। त्यसले गर्दा हामी चाहिँ सन्तुष्टि छौँ। अब राजनीति भनेको एउटा चाहिँ नितान्त रूपमा चाहिँ समाजसेवा हो। व्यवसाय भनेको हामीले भनेको आर्थिक कमाउनका निमित्त, पैसा कमाउनका निमित्त चाहिँ हामीले गर्ने भनेको चाहिँ व्यवसाय हो। त मुख्यतया के छ भने व्यवसाय र राजनीति भनेको मान्छेहरूले फरक दृष्टिकोणका साथ हेरिरहेको छ। तर व्यवसायको साथसाथै हामीले राजनीति पनि हामी अगाडि बढाउन सक्छौँ, समाजसेवालाई पनि हामी अगाडि बढाउन सक्छौँ भन्ने प्रकार हामी लागेका छौँ। त्यस कारणले गर्दाखेरि के छ भने के भनेपछि तपाईँको भनेको राजनीति मात्रै गऱ्यो भनेपछि हामीले चाहिँ पैसा कमाउनका निमित्त, आफ्नो चाहिँ बालबच्चा पाल्नका निमित्त के पनि भ्रष्टाचार गर्नुपर्छ होइन? होइन भनेपछि हामीले व्यवसायसँग साथसाथै हामी चाहिँ आफ्नो राजनीतिलाई अगाडि बढायौँ भने आफ्नो व्यवसायलाई पनि साथसाथै अगाडि बढाउँदै गर्ने र राजनीतिलाई पनि अगाडि साथसाथै बढाउन सक्यौँ भने, समय दियौँ भने के हुन्छ भने यसले गर्दाखेरि आफ्नो चाहिँ तपाईँको भनेको आय स्रोत चाहिँ आम्दानी भनेको तपाईँको व्यवसायबाट नै आइरहेको हुन्छ भने त्यसैको सहयोगले हामी चाहिँ यता राजनीति गर्न सक्छौँ भन्ने प्रकारले हो। त्यसले गर्दाखेरि राजनीति र चाहिँ व्यवसायले सँगसँगै बढाउनुपर्छ भन्ने उद्देश्यका साथ मैले पनि त्यो प्रकारले आफ्नो व्यवसायलाई पनि निरन्तर दिइरहेको छु र राजनीतिलाई समाजसेवालाई पनि निरन्तर रूपमा चाहिँ म दिइरहेको अवस्था चाहिँ हो।
यसैगरी कृषि क्षेत्रमा नगरकै बढी सम्भावना बोकेको यस क्षेत्रका अधिकांश नागरिक कृषि क्षेत्रमा अग्रसर रहिआएका छन्। कृषि क्षेत्रको सम्भावनालाई लक्षित गर्दै किसानहरूलाई बिउ बिजन बाँड्ने, टर्नेल हाउस निर्माण गर्ने, मलखाद वितरण गर्ने कार्य ओडाले गरेको छ। यस्तै तरकारी खेती, कुखुरा पालन, माछा पालन, बङ्गुर पालन, भैँसी पालन र बाख्रा पालन जस्ता कार्यमा आकर्षण गर्न तथा संलग्न रहेका कृषकलाई सहानुभूति गर्ने विभिन्न किसिमका कार्य पनि यस ओडाले गरेको छ। यो सँगै सिँचाइ नभएको स्थानमा सिँचाइ सुविधा पुर्याउने कुरालाई पनि ओडा कार्यालयले अगाडि बढाएको छ। ओडाको समग्र वस्तुस्थितिको विषयमा प्रवेश गर्दा ओडामा नयाँ जननिर्वाचित टिम आएपछि उल्लेख्य प्रगति भएको देखिन्छ। ओडा अध्यक्ष अर्जुन ढकालले बितेको 5 वर्षमा ओडामा उल्लेख्य प्रगति गरेको भन्दै स्थानीय पनि हर्षित भएका छन्, जसले ओडा अध्यक्ष ढकाललाई आगामी कार्यकालका लागि पनि सहज पार्ने सम्भावना रहेको छ।
अब फेरि चुनाव लड्ने अथवा चाहिँ नलड्ने भन्ने सन्दर्भमा मैले भन्नुभन्दा पनि मुख्यतया के भन्छ भने पार्टीले हाम्रो भनेको चाहिँ पार्टीले कसलाई टिकट दिने, योग्य उम्मेदवारलाई चाहिँ तपाईँको भनेको टिकट दिने भन्ने हुन्छ। त्यस कारणले गर्दाखेरि पार्टीले यदि चाहिँ अब टिकट पुनः दियो भनेपछि र पब्लिकको अब चाहिँ चाहना भयो र फेरि पुनः पनि होइन तपाईँले एकपटक चाहिँ फेरि कार्यकाल फेरि यो कार्यकाल तपाईँले खानुपर्छ भन्ने प्रकारको यदि चाहिँ पब्लिकको भोइस आयो र पार्टीले यदि चाहिँ मलाई चाहिँ टिकट दियो भने यदि चाहिँ म चाहिँ फेरि चुनाव लड्न पनि सक्छु। यदि चाहिँ पार्टीले अब टिकट दिएन र चाहिँ अब होइन अब नयाँ साथीलाई हामीले चाहिँ जिम्मेवारी दिनुपर्छ, अध्यक्ष तपाईँ चाहिँ अब चाहिँ बेक भइदिनुपर्छ भन्ने प्रकारको मनसा आयो भने त्यसमा पनि म एकदमै चाहिँ तपाईँको भनेको कुनै पनि जिम्मेवारीमा नरहेर जनताको सेवा गर्नका निमित्त म चाहिँ रात दिन चाहिँ तत्पर छु। म जसरी अहिले चाहिँ वडा अध्यक्षको पदमा रहेर जसरी मैले चाहिँ जनताको सेवा गरेँ त्यही प्रकारले फेरि पुनः समय आफू पदमा नरहे तापनि रहे तापनि पुनः मैले चाहिँ तपाईँको भनेको जनताको सेवामा लागिरहनेछु भन्ने प्रकारले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मुख्यतया के छ भने अबको दिनमा चुनाव लड्नुभन्दा नलड्नुभन्दा भन्दा पनि अहिलेसम्मको चाहिँ काम के कति भयो भन्ने प्रकारले यदि चाहिँ अब चाहिँ मूल्याङ्कन भएर यदि पार्टीले टिकट दियो भने म चाहिँ फेरि पुनः चाहिँ लड्न सक्छु। पार्टीले टिकट दियो भने लड्न सक्छु। यदि पार्टीले टिकट दिएन अर्को साथीलाई चाहिँ हामीले चाहिँ अवसर दिनुपर्छ भन्ने प्रकारको कुरा आयो भने म चाहिँ जनताको सेवामा लागिरहन्छु। पार्टी यो पदमा भन्दा बाहिर बसेर पनि म चाहिँ सेवा गर्न तयार छु। म अब अन्तिममा वडावासीहरूलाई के भन्न चाहन्छु भने जुन प्रकारले मलाई म्यान्डेट दिएर आफ्नो अमूल्य मत दिएर मलाई निर्वाचित गराउनु भयो, हजुरहरूको अपेक्षा अनुसार मैले काम गर्न सकेँ वा सकिनँ त्यसको मूल्याङ्कन चाहिँ जनताले गरिसक्नु भयो होला, गर्नुहुनेछ। मुख्यतया के छ भने मेरो कार्यकाल भनेको धेरै चुनौतीपूर्ण रह्यो। बाटोहरू एकदमै साँघुरा थिए, फराकिलो गर्नु पर्यो। हामीले धेरै विवादमा हामीले चाहिँ 5 वर्ष काट्यौँ र कोरोनाको कारणले गर्दा पनि त्यति विकास गर्न सकिएन होला। यसका लागि जे जति आफ्नो चाहिँ बुद्धि विवेक, आफ्नो अब चाहिँ पावर, आफ्नो योग्यता क्षमताले भ्याएसम्म मैले चाहिँ जनताको सेवा गरेकै छु र भोलिका दिनमा पनि गर्नेछु। जुन प्रकारले उहाँले मलाई अमूल्य मत दिनुभयो यसका लागि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यदि पुनः उहाँले चाहिँ मलाई अवसर दिनुभयो भने म चाहिँ पुनः चाहिँ फेरि पनि उहाँहरूको चाहिँ साथ सहयोगमा हुनेछु। यदि चाहिँ अवसर पाएन भने पनि म सधैँभरि उहाँहरूको साथ सहयोग रहनेछु भनेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
नागरिकको आधारभूत आवश्यकतालाई वडाले अनुसरण गर्दै गएको छ। भौतिक पूर्वाधारतर्फ पनि महत्त्वपूर्ण उपलब्धि हासिल गरेको छ। वडा नम्बर 4 नगरपालिकाको बजार क्षेत्रको वडा भएकाले बजार क्षेत्रको सुरक्षाका लागि वडा कार्यालयले बजार क्षेत्रमा सीसी क्यामेरा समेत जडान गरेको छ। वडाले वडामा भएका नागरिकको भौतिक आवश्यकतालाई परिपूर्ति गर्ने उद्देश्य स्वरूप विभिन्न ठाउँमा विकास निर्माणको कार्य पनि गर्दै आइरहेको छ। वडामा निर्वाचित भएर आएको टिमले स्थानीय स्तरका विभिन्न विकास आयोजनालाई पनि प्राथमिकता दिएको छ। यसैगरी वडाका सबै नागरिकलाई खानेपानीको पहुँच पुर्याउनको लागि खानेपानी निर्माण गर्ने कुरालाई वडाले प्राथमिकता दिएर अगाडि बढाएको देखिन्छ। मुख्य गरी वडाले गएको 5 वर्षमा वडामा महत्त्वपूर्ण कार्य गरेको छ। शिक्षा, स्वास्थ्य, खानेपानी, पूर्वाधार विकास, पर्यटन जस्ता सबै क्षेत्रलाई वडाले बजेट अनुसार मध्यनजर गरेर अगाडि बढाइरहेको छ। वडाले गरेको 5 वर्ष विकासप्रति स्थानीय स्तरमा पनि सकारात्मक बुझाइरहेको छ।
जनप्रतिनिधि आउनुभन्दा पहिलाको विकासभन्दा जनप्रतिनिधि आइसकेपछि विकास त भएको छ, होइन? विकास हुने क्रममै छ भनौँ म। कतिपय ठाउँमा त त्यो भने जस्तो काम पनि होइन, जनप्रतिनिधिले अब गरेसम्म त भ्याएकै छन्, गरेकै छन् काम, अनि बजेट अनुसार। कुनै कुनै ठाउँमा अब प्रतिनिधि भन्दा पनि जनले पनि अलिकति सहयोग गर्नुपर्ने हुन्छ। कुनै ठाउँमा अब जनले सहयोग नगर्दा प्रतिनिधिले मात्र सहयोग गरेको भने भएन। त्यो भएर अब लगभग भइरहेछ र हुँदैछ, कार्यक्रमहरू सहयोगमा छ। 4 नम्बर वडामा जे होस् विकास चाहिँ भइरहेछ भनौँ। यसको यताउति थियो बाटो साटो, पहिला बाटो त छ ढल निकासको, अनि त्यस्तो पूर्वाधार नभएर अब बजेट त आएको छ, अब कहिलेसम्मलाई हुने हो यो। तर खानेपानीको योजनाबाट परेको छ बजेटहरू, केन्द्रीय बजेट, अब त्यसले चाहिँ कहिले काम गर्छ। अहिले सानोतिनो एउटा हुनाले यो पिपल चौधरादेखि लिएर संविधान चोकसम्मको एउटा ढल निकास छ, त्यो चाहिँ काम भइरहेको छ, अहिले पुरा भएको छैन। अनि सायद बिस्तारै बिस्तारै हुन्छ पनि होला काम। जस काम चाहिँ भइरहेको छ, त्यति ऊ छैन भनौँ जनप्रतिनिधिबाट जस्तो गुनासै गर्नुपर्ने त्यति काम चाहिँ अप्ठ्यारो त्यस्तो भएको छैन, राम्रै काम छ। यस्तै तरिकाले काम हुँदै गयो भने सायद अब होला पनि विकास। यहाँ अब अलिकति स्वास्थ्यमा अलिकति कमजोरी छ। अब हेल्थ पोस्ट छ, त्यसमा चाहिँ एमबिएस डक्टर अब कहिले बस्ने कहिले नबस्ने त्यस्तो छ। त्यही भएर अब एमबिएस डक्टर आइदिएको भए राम्रै हुन्थ्यो। नियमित रूपमा छ भन, कहिले चाहिँ हुँदैन, नियमित रूपमा चाहिँ बस्नु पऱ्यो भन्ने हो हाम्रो। अनि बसे पनि 6 महिना 7 महिना बस्ने अनि त्यस्तो छ भने। शिक्षामा त राम्रै छ भने मात्र। अहिले बाटोको गाउँ गाउँतिर जाने बाटोहरू पनि अलिकति जस्तो अब कहीँ कहीँ चाहिँ अहिले अलिकति निकास भएको छैन, अनि त्यही धुलो माटोमै हिँडिरहेको छन् कुनै कुनै वडाहरूमा। अनि कहीँ चाहिँ टेन्डर हालिएको छ बसेको। तर वार्ड नम्बर 4मा चाहिँ समग्र भन्दाखेरि पिच रोडहरू लगभग बनिसकेको छ वार्ड नम्बर 4मा, केही केही ठाउँमा चाहिँ अब कमी छ। हेल्थ यो स्वास्थ्यतिर र शिक्षातिर अलिकति विकास राम्रोसँग भइदियो भने राम्रो हुन्थ्यो।
वडा नम्बर 4 को विकासको सन्दर्भमा 2074 साल पछि त्योभन्दा पहिला र 74 सालको आम निर्वाचनपछि जनताहरूले धेरै सुविधाहरू पाएका छन्, जस्तै बाटोघाटो, शिक्षा, स्वास्थ्य, रोजगार, सडक बत्तीहरू। वार्ड नम्बर 4ले बेलौरी बजार वार्ड नम्बर 4ले गरेको काम वडा अध्यक्ष अर्जुन ढकालको पहलमा सडक बत्ती, स्कुलहरू, स्वास्थ्यहरू र अहिले तपाईँको गाउँ गाउँमा फिल्टर खानेपानी, जुन ठाउँमा खानेपानीको अभाव थियो, जहाँ खानेपानी राज्यले पुर्याउन सकेको थिएन, जहाँ पुग्न धेरै कठिनाइ थियो, त्यो ठाउँमा वडा नम्बर 4ले घर घरमा फिल्टर वितरण गरेको छ र पोल बत्तीहरू जडान गरेको छ, बजारहरूमा पोल बत्ती जडान गरेको छ र अहिले बेलौरी बजारमा तपाईँको ढल निर्माण सुरु भइसकेको छ र बेलौरी बजारमा चोरीहरूको बिगबिगी भएको हुनाले बजारहरूमा पनि सीसी क्यामेरा जडान गरिएको छ। विकास पहिलाको भन्दा धेरै माथि चढेको छ र अझै पनि योभन्दा नि बढी विकास हुन्छ भन्ने हामीले आशा लिएका छौँ।
यस ओडामा अन्य सम्भावनासँगै पर्यटनको पनि ठूलो सम्भावना रहेको छ। यस ओडामा राणा थारू समुदायको पनि उल्लेख्य बसोबास रहेको छ। पहाडी मूलसँगै भएको दुईवटै समुदायको बसोबासले सांस्कृतिक पर्यटनको तर्फबाट यो ओडा एकदमै धनी रहेको छ। मौलिक पहिचान बोकेको यस ओडालाई पनि मौलिक पहिचान तुल्याउन सक्यो भने नगरकै पहिचानको ओडा बन्न सक्ने सम्भावना यस ओडाले बोकेको छ। सम्भावना नै सम्भावना रहेको यस ओडामा सम्भावना लक्षित विभिन्न विकासे आयोजना पनि निर्माण भएका छन्। भौतिक पूर्वाधारसँगै अन्य क्षेत्रमा पनि महत्त्वपूर्ण सम्भावना बोकेको यस ओडालाई समृद्ध ओडाको लागि हार्दिक शुभेच्छासहित शुभकामना।